हामीले विभिन्न किताबहरू पढेका छौँ र यो नेपाल भन्ने देश आज बनेको होइन, यसको धेरै लामो इतिहास छ। परराष्ट्र नीति के कसरी बन्छ? परराष्ट्र नीति चाहिँ पञ्चशीलताका आधारमा बन्ने हो र यो व्यक्तिगत आवेगमा चाहिँ परराष्ट्र नीति बन्दैन सम्माननीय सभामुख महोदय। र यो अर्को कुरो चाहिँ देशको प्रधानमन्त्रीले बोल्ने कुरा चाहिँ तथ्यमा टेकेर, प्रमाणमा टेकेर बोल्ने हो र हचुवाका तालमा बोल्ने कुरा होइन भन्ने मलाई लाग्छ। त्यही भएर प्रधानमन्त्रीज्यूले जुन नेपालले भारतको सीमा मिचिएको छ भन्ने जुन अभिव्यक्ति दिनुभयो, गल्ती मान्छेबाट हुने हो, कुनै मेसिनबाट होइन। त्यही भएर यो गल्ती सच्याउँदा नै यो देश र राष्ट्रको हित हुन्छ भन्ने कुरा लाग्छ मलाई। यो कुरा चाहिँ प्रधानमन्त्रीले गरून् र सम्माननीय सभामुख महोदयले यो संसदलाई मर्यादित बनाउन प्रधानमन्त्रीमाथि रुलिङ गर्नुपर्ने अवस्था देखिन्छ। यो त्यो गरून् भन्ने म अभिलाषा राख्छु। सम्माननीय सभामुख महोदय, आज एउटा गम्भीर विषय सँगसँगै म उठाउन चाहन्छु। सम्माननीय सभामुख महोदय, संसदीय मामिला तथा कानुन मन्त्रालयले मुलुकी अपराध संहिता 2074 को दफा 49लाई संशोधन गर्ने नाममा नेपालको संविधान र लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रश्न उठ्ने गरी मस्यौदा अघि बढाएको विषयप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यो सबैले सुन्नुपर्ने विषयवस्तु छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई विचार तथा अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। संविधानको धारा 17 ले विचार राख्ने र बोल्ने र असहमति व्यक्त गर्ने मौलिक अधिकार सुनिश्चित गरेको छ। धारा 269 र धारा 270 ले राजनीतिक बहुलवाद र राजनीतिक स्वतन्त्रताको संवैधानिक प्रत्याभूति गरेका छन्। धारा 274 ले त संविधानको मूल मर्म र आधारभूत विशेषतालाई प्रतिकूल असर पर्ने गरी कानुन वा संशोधन गर्न नहुने स्पष्ट व्यवस्था गरेको छ। तर अहिले प्रस्ताव गरिएको मस्यौदामा नेपालको संविधान वा लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा गतिविधि गर्ने, गराउने वा बल प्रयोग गर्नु भन्ने शब्द थपेर राज्य विरुद्धको कसुर बनाउने र त्यसमा 25 वर्षसम्मको जेल सजाय, कैद सजाय व्यवस्था गर्ने प्रयास गरिएको छ। सम्माननीय सभामुख महोदय, यदि यसले शान्तिपूर्ण विचार, राजनीतिक असहमति वा संविधान संशोधनको माग समेतलाई अपराधको रूपमा व्याख्या गर्ने अवस्था सिर्जना गर्छ भने त्यो संविधानको मर्म, लोकतान्त्रिक अभ्यास र नागरिक स्वतन्त्रतामाथिको प्रत्यक्ष आघात हो। सम्माननीय सभामुख महोदय, यो कुनै मैले बोलेको कुरा होइन। यो देश गम्भीर डेन्जर र प्रजातान्त्रिक र तानाशाही प्रवृत्तिमा जान खोज्दैछ। त्यो भावनाले सम्माननीय सभामुख महोदय, सत्ता परिवर्तन हुँदैमा लोकतन्त्रको परिभाषा परिवर्तन हुँदैन। हिजो प्रतिशोधको राजनीतिक भयो भनेर आलोचना गर्नेहरू आज सरकारमा पुगेपछि जनताको मुख बन्द गर्ने, कानुन बनाउने अग्रसर हुनु यो अत्यन्त दुखित कुरा हो। यहाँभन्दा ठुलो दुखित कुरा अरू हुन सक्दैन, अर्को विषयवस्तु हुन सक्दैन। लोकतन्त्रमा सरकारको समर्थन गर्न पाइन्छ र विरोध गर्न पनि पाइन्छ। गणतन्त्रको पक्षमा बोल्न पाइन्छ भने यसको आलोचना गर्न पनि पाइन्छ। सम्माननीय सभामुख महोदय, यो कसैको निगाहमा होइन, नेपालको संविधानको धारा 274 ले गरेको व्यवस्था हो। त्यो भएको हुनाले प्रदेश संरचना खारेज गर्नुपर्ने माग राख्न पाइन्छ, संविधान संशोधनको माग गर्न पाइन्छ। यी सबै राजनीतिक अभिव्यक्तिका विषय हुन्, यी राज्य विरुद्धका अपराध होइनन्। कानुन मन्त्रीलाई एकपटक अध्ययन गर्नका लागि म अपिल गर्न चाहन्छु। लोकतन्त्रमा सरकारको आलोचना देशद्रोह होइन, यो असहमति अपराध होइन, फरक विचार राष्ट्रविरोधी होइन। जनताको आवाजलाई कानुनको डर देखाएर दबाउने प्रयास लोकतन्त्रको रक्षा होइन।
भनाइ छोट्याउँ मान्य सदस्य।
सम्मान्य सभामुख, म एक मिनट सकेँ। रक्षा होइन, लोकतन्त्रको घाँटी निमोट्ने प्रयास हो। म सरकारलाई आग्रह गर्न चाहन्छु, संविधानसँग बाजिने, नागरिक स्वतन्त्रता सङ्कुचित गर्ने, लोकतान्त्रिक अधिकारमाथि अङ्कुश लगाउने कुनै पनि विधेयक संसदमा नल्याइयोस्। संसद जनताको आवाज सुन्ने थलो हो, जनताको मुख बन्द गर्ने थलो होइन। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, विदेशबाट आयोजित व्यवस्थाका प्रमुख पात्र तथा 10 वर्ष सशस्त्र युद्धको नेतृत्व गर्नुभएका पुष्पकमल दाहाल प्रचण्डले समेत हिम्मत गर्नुभएको थिएन, तर आज यो सरकारले हिम्मत गरेको छ। यो सरकारलाई सोध्न चाहन्छु, तपाईँलाई जनताले बहुमत दियो, तपाईँले बहुमत जनताको मुख थुन भनेर दिएको होइन। एकफिन गएर आफूलाई भोट हाल्ने मतदातालाई गएर सोध्न अपिल गर्न चाहन्छु। यस्ता किसिमका मसौदाले यो राष्ट्र, यो देश प्रजातान्त्रिक अभ्यास र मूल्य र मान्यताका विरुद्धमा जान सक्छ। यस्ता विधेयक र मस्यौदा लेख्नुभन्दा अगाडि एकपटक यो देशको प्रजातान्त्रिक आन्दोलन र जनताको अभिव्यक्ति स्वतन्त्रतामाथि कुठाराघात गर्ने काम बन्द गरियोस्, म यो अपिल गर्न चाहन्छु। त्यो भएर सम्माननीय सभामुख महोदय, कसैलाई तितो लाग्न सक्छ, कसैलाई यो मिठो नलाग्न सक्छ। आज म प्रतिपक्षको मात्र आवाज होइन, यो सत्ता पक्षको पनि आवाज हो। किनभने बोल्ने अभिव्यक्तिका विरुद्धमा ठुल्ठुलो युद्ध भएका छन् र अहिलेको युगमा मान्छेको बोल्ने अधिकार कुण्ठित गर्ने कुरा र गणतन्त्रका विरुद्धमा बोल्नु हुँदैन भन्ने कुरा यो अपराध होइन, यो राजनीतिक मुद्दा। गणतन्त्रका विरुद्धमा यो संसदमा बोल्न पाइन्छ, जनता कहाँ गएर चुनाव जितेर आउन पनि पाइन्छ। यो संविधानको मर्म विपरीत मस्यौदा तयार भएको छ, यो तत्काल खारेज गरियोस्। हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।
खै यत्रो विरोध गऱ्यौँ, यो न सुनाइ हुने न के हुने, यो के भइरहेछ? यो सभामुखज्यूले एउटा कुरा हामीलाई गर्नुभएको थियो बैठकमा पनि, त्यो प्रधानमन्त्रीज्यूले बोल्नुभएको रेकर्डबाट हटाउनलाई सचिवालयसँग चाहिँ हामी छलफल गर्छौँ भन्नुभएको थियो, यो के भयो म सोध्न चाहन्छु। र अर्को कुरो चाहिँ प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति सामान्य होइन, भविष्यमा सीमा समस्या समाधानको निम्ति कूटनीतिज्ञहरूले चाल्ने पहल कदमी गर्नुपर्ने तपाईँको चाहिँ प्रयासमा कमजोर नजिर स्थापित गरिदिनु भएको छ। त्यसै कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो यो कुरा सच्चाइस म भन्न चाहन्छु। र सम्माननीय सभामुख महोदय, वैशाख 12 गते घर टहराहरू भत्काउन सुरु गरे सुकुम्बासीहरूको अघि भूमिहीन र सुकुम्बासीमाथि डोजर चलाउँदै गर्दा बालबालिका, सुत्केरी, ज्येष्ठ नागरिक, अपाङ्गता भएको व्यक्ति, गर्भवती जस्तोको अवस्थामाथि सरकारले संवेदनशील हुनुपर्ने थियो, तर त्यसो भएन। नेपालको संविधानको धारा 16 बमोजिम नागरिकको सम्मानपूर्वक बाँच्नुपर्ने हक, धारा 37 को प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक र धारा 36 को खाद्य सम्बन्धी हक र धारा 35 को स्वास्थ्य सम्बन्धी हक, धारा 33 को रोजगारीको हक, धारा 31 को शिक्षा सम्बन्धी हक, धारा 28 को गोपनीयताको हक, धारा 39 को बालबालिकाको हक, धारा 42 को सामाजिक न्यायको हक लगायतको विषयमा थप संवेदनशील हुनुपर्ने थियो। तर सरकारले यी सबै संवेदनशीलको धाराहरूको ख्याल नगरी सुकुम्बासी नागरिकहरू होइनन् भन्ने शैलीमा गरिब जनता र घर टहरा डोजर भत्कायो। सभामुख महोदय, कतिपय सुकुम्बासी नागरिकले सरकारको यो अत्याचार सहन नसकेर बाँच्ने विकल्प नहुँदा आफ्नो ज्यानैसम्म त्यागे। सभामुख महोदय, यो विषय सरकारले पनि बेखबर छैन भन्ने लाग्छ मलाई। त्यस बखत विस्थापित केही सुकुम्बासीहरूले सरकारले होल्डिङ सेन्टरमा उचित व्यवस्थाको लागि आशा देखाएर अहिलेसम्म विभिन्न बहानाबाजी गर्दै जेलभित्र कैदी बन्दी सजाय भोगे जसरी राखिएको गुनासोहरू सुनिन्छ। उनीहरूको भनाइअनुसार सुरक्षित वासस्थान, प्राप्त गोपनीयता र प्राइभेसी तथा सम्मानजनक जीवनयापनको वातावरण समेत छैन। त्यहाँ मध्ये धेरैजना सुगर, उच्च रक्तचाप, मुटु तथा फोक्सो सम्बन्धी दीर्घायु रोग विविध पीडित छन् र आवश्यक स्वास्थ्य सेवा औषधिको अभाव र खानेकुराको पनि अति आवश्यक, त्यहाँ चाहिँ स्वास्थ्ययुक्त खानेकुराको अति आवश्यक भन्ने गुनासोहरू सर्वत्रै बजारमा सुनिन्छ र वास्तविकता के हो सरकारले यसम्बन्धी ध्यान दियोस् भन्न चाहन्छु सभामुख महोदय। त्यसै गरी सरकारले भर्खरै मात्रै काभ्रे पलाञ्चोकमा पनि स्थानीय सरकारहरू गएर त्यहाँको सुकुम्बासीहरू हटाउने भनेर चाहिँ एकदमै त्यहाँको चाहिँ सुकुम्बासीहरूलाई त्यहाँ चाहिँ अव्यवस्थित बसोबासीहरूलाई चाहिँ स्थानीय सरकारले त्यहाँ गएर चाहिँ एकदमै सताइरहेको अवस्था छ। यो भन्ने यहाँ हामी कहाँ रिपोर्ट आएछ, यो के हो, सम्बन्धित मन्त्रालय तुरुन्तै छानबिन गरोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
अछाम जिल्ला मङ्गलसेन नगरपालिका 5 का रेवन्त विष्ट विगत केही वर्षदेखि अध्ययनको लागि काठमाडौँको किर्तिपुरमा बसोबास गर्दै आएकोमा करिब एक महिनादेखि उनी सम्पर्कविहीन भएका छन्। प्रारम्भिक जानकारी अनुसार उनको अन्तिम लोकेसन सीतापैला जङ्गल स्वयम्भू क्षेत्र आसपासमा देखिएको भन्ने छ, तर यति लामो समय बितिसक्दा पनि उनको अवस्था सार्वजनिक हुन सकेको छैन। सभामुख महोदय, हरेक बित्दो दिनसँगै परिवारको पीडा गहिरिँदै गएको छ। एक परिवार आफ्नो छोराको पर्खाइमा आँखा ओभानो नबनाइकन बाटो हेरेर बसेको छ। यो परिस्थिति एउटा परिवारको दुःखसँग मात्र जोडिएको प्रश्न होइन, यो परिस्थिति नागरिकको सुरक्षाप्रति राज्यको जिम्मेवारीसँग जोडिएको गम्भीर प्रश्न पनि हो। त्यसैले खोजी कार्यको प्रगतिबारे सरकारलाई नियमित रूपमा जानकारी गराउने र रेवन्त विष्टको खोजी कार्यको लागि नेपाल सरकार, गृह मन्त्रालय, नेपाल प्रहरी तथा सम्बन्धित सबै सुरक्षा निकायलाई उनको खोजी कार्यलाई उच्च प्राथमिकतामा राखी आधुनिक प्रविधि, आवश्यक जनशक्ति र सबै उपलब्ध संयन्त्र परिचालन गरी तत्काल प्रभावकारी खोजी अभियान सञ्चालन गर्न म नेपाल सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, केही दिन अगाडि सदन सकिएर घर फर्कने क्रममा मैले सिंहदरबारको गेटमा एउटा अनौठो दृश्य देखेँ। 5-6 जना युवाहरूको समूह त्यहाँ थियो। खुट्टामा फाटेका चप्पल र काँधमा फाटेको झोला बोकेर आएका ती युवाहरू अरू कोही नभएर तिनै रेवन्त विष्टका परिवारका सदस्य थिए, जसले यो फोटो बोकेर न्यायको लागि याचना गरिरहेका थिए। उनीहरूको एक्सेस सिंहदरबारभित्रसम्म थिएन। उनीहरूले मलाई यो फोटो बुझाए र यो फोटोमा त्यो रेवन्त विष्टका भाइको आँसु खसिरहेको थियो र मैले एउटा प्रतिबद्धता व्यक्त गरेको थिएँ, तपाईँहरूको एक्सेस सिंहदरबारसम्म नभए पनि मसम्म आइपुग्यो, म यो फोटो नेपाल सरकारलाई लगेर देखाउँछु र उहाँको न्यायको लागि म आफ्नो तर्फबाट जति सक्दो पहल गर्छु भनेको थिएँ। आज यो सम्मानित सदनलाई साक्षी राखेर म नेपाल सरकारसँग यो फोटोमा भएको व्यक्ति हराएको व्यक्तिको परिवारले कि त सास खोजिरहेको छ कि त लास खोजिरहेको छ। यो व्यक्तिको खोजी कार्य तीव्र रूपमा अगाडि बढाइयोस् भन्ने अनुरोध गर्छु। धन्यवाद।
नेपाली जनताको मनलाई बुझ्न जरुरी छ। सम्मानीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2083 परिच्छेद 9 प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न गर्न पाउने अधिकार प्रत्येक सांसदको रहेको, जसको उपलब्धि भनेको विभिन्न विषयमा सरकारलाई खबरदारी गर्न मात्र कहाँ हो र? सम्मानीय सभामुख महोदय, यो प्रोसेसले सरकारलाई सफल र बलियो बनाउन मद्दत गर्छ। सरकारलाई जवाफदेहिता, पारदर्शिता, सहकार्यता र सहभागितामा पनि ठुलो मद्दत गर्छ। सम्मानीय सभामुख महोदय, जसको रिजल्ट भनेको देश र जनताको पक्षमा रहँदै सरकारलाई बलियो बनाउन ठुलो भूमिका खेल्छ। मेरो अध्ययनले एउटा विषयमा बोल्न बाध्य गरायो कि हालको सरकार सदन, देश अनि जनताप्रतिको उत्तरदायित्वमा 100% सफल भएको छ र? सम्मानीय सभामुख महोदय, हाल सरकारले गरेको हरेक कार्य 100% रिजल्ट बेसमा छ र? हाल जनताले पाउनुपर्ने मौलिक हकको दायित्व पुरा भएको छ र? सम्मानीय सभामुख महोदय, एउटा सांसदको आँखाले मूल्याङ्कन गर्दा सुखी नेपाली समृद्ध नेपालको खाकामा हिँडेको सरकार छ र? सम्मानीय सभामुख महोदय, मौलिक हक र कर्तव्यतर्फ मेरो ध्यान जाँदा सम्मानपूर्वक बाँच्न पाउने हक लागू भएको छ र हाल नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष विष्णु पौडेलको सुर्खेतबाट गरिएको धरपकड र अनावश्यक धेरै सम्पत्ति छ भनी सम्पत्ति सुदृढीकरणका सवालमा, ठगी करको सवालमा उहाँलाई जाँचबुझ गर्दै आज जसरी राखेको छ, म्याद थप्दै अगाडि बढाएको छ, झुटा विवरणहरू खोज्दै सरकार हिँडेको छ, के यो जायज हो त? भोलि सम्मानपूर्वक बाँच्न पाउने हकलाई लत्याउँदै हिँडेको सरकारले कुनै प्रमाण भेटिएन भने के विष्णु कमरेडको सम्मानमा सम्बोधन गर्न सक्छ त? मानहानिमा सम्बोधन गर्न सक्छ त? आज कालापानी लिपियाधुरा लिपुलेख सुस्ताका सवाल छ। सुस्तावासीहरू आज देशको प्रधानमन्त्रीले रोस्टमबाट बोलेको सवालमा आज सुस्तामा भएको समस्या सुस्तावासीहरू आज आएर आन्दोलन गर्न माइती घर मण्डलामा बाध्य हुनुहुन्छ। यदि सरकारले यस्तो कुराहरूलाई पनि ध्यान दिन सकेन भने मलाई लाग्छ धेरै छिटो सरकार फेल हुन्छ। त्यसकारणले सम्मानीय सभामुख महोदय र हामी सबै सांसद र देशवासीको पनि सहयोग कता रहन्छ भने सरकारतर्फ, तर सरकारले मौलिक हकमा पनि ध्यान दिँदैन। जनता आज चाहिँ करको चपेटामा, जनता महँगीको चपेटामा, जनता त्रासमा छ, किनभने धेरै यस्तो निर्णयहरू सरकारले गर्दैछ, चाहे राजस्वको कुरा गर्दा, चाहे व्यवहारको कुरा गर्दा, चाहे शेयरको कुरा गर्दा, हरेकतर्फ किन सरकार यसरी गइरहेछ? सरकार त सिरियस हुनुपर्छ, जनतालाई सेफ गरेर अगाडि बढ्नुपर्छ। सम्मानीय सभामुख महोदय, मलाई लाग्छ एकपटक, किनभने आज धेरै यस्तो संशोधन हुँदैछ जसले भोलि हजुरलाई पनि त्यो संशोधनको नियमले पक्ड्न सक्छ। यसमा सिरियस भएर देशको प्रधानमन्त्री, मन्त्री टिम, हामी सबै सांसदहरू सिरियस भएर अगाडि जान जरुरी छ। र प्रधानमन्त्री सडकको प्रधानमन्त्री होइन सम्मानीय सभामुख महोदय, प्रधानमन्त्री यो देशको हो, नेपाली जनताको हो। त्यसकारणले उहाँले फेरि पनि म रिक्वेस्ट गर्छु, संसदमा आएर रोस्टमबाट उभिएर एकपटक देशको सम्मानमा, देशको गरिमामा, नेपाली जनताको सम्मानमा बोल्न म अनुरोध गर्छु। र जे उहाँले बोल्नु भएको छ यो फेरि पनि म भन्छु गलत छ र उहाँले बोलेको भनाइमा कहाँ कहाँ हानि राखेको छ। हाम्रा आँखा बन्द छैन सम्मानीय सभामुख महोदय, हाम्रा कान पनि बन्द छैन, मुख पनि बन्द छैन। तर यही कुरा यसरी गर्दै गयो भने आज जुन प्रोसेसले हुन्छ हस्, तर पनि जुन प्रोसेसले हामी यहाँ छौँ त्यही प्रोसेस भोलि फालिएर अर्को प्रोसेस आउँदा हामी त्यो दलदलमा जान चाहँदैनौँ, चाहनु पनि हुँदैन।
सकौँ भनाइ सकौँ मान्य सदस्य।
र राम्रो काम गर्नको लागि सबैले प्लानका साथ अगाडि बढ्नुपर्छ। र म प्रधानमन्त्रीज्यूलाई फेरि भन्छु, उहाँ देश र जनताको पक्षमा सिरियस हुनुहुन्न, सिरियस हुन त सिक्नुहोस् प्रधानमन्त्रीज्यू। Thank you.
लामो समयदेखि हामी विपक्षीहरू यसरी सदनमा विरोध गरिरहेका छौँ। आज म पछिल्ला केही गतिविधिका बारेमा सदनमा राख्न चाहन्छु। पासपोर्ट छपाईका सन्दर्भमा जोडेर जे जस्ता विषय र घटनाहरू बाहिर आएका छन्, यसले देशमा सुशासन र कानुनी राज्यमाथि गम्भीर प्रश्न उठाएको छ। नेपाली काङ्ग्रेस स्पष्ट पार्न चाहन्छ, पासपोर्ट छपाई खरिदमा कुनै पनि अनियमितता भएको छ भने जो कोही भए पनि हाम्रै पार्टीका नेता वा मन्त्री किन नहुन्, जतिसुकै शक्तिशाली वा पदशाली भए पनि कारबाहीको दायरामा आउनुपर्छ। निष्पक्ष र कानुन सम्मत छानबिनमा हाम्रो पूर्ण साथ रहनेछ। सभामुख महोदय, केही दिनदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लगायत प्रधानमन्त्री कार्यालयमा बन्धक जस्तो बनाएर राखिएको र थर्काइएको कुरा सञ्चार माध्यममा आयो। हामीले सदनमा प्रश्न उठायौँ, तर पछि स्वयं प्रधानमन्त्रीज्यूले चितवनको सभामा त्यो कुरालाई आफै स्वीकार गर्नुभयो। हाम्रो संविधानले अख्तियार जस्तो संस्थालाई शक्तिशाली र संवैधानिक निकायको रूपमा परिकल्पना गरेको छ। यसको मर्म भनेको अख्तियारले सरकार सबैमाथि निर्धक्कसँग छानबिन गर्न सकोस्, चाहे ती प्रधानमन्त्री हुन् वा पूर्व प्रधानमन्त्री, कसैको छायामा नपरोस्। तर प्रधानमन्त्रीका सल्लाहकारले संवैधानिक निकायका प्रमुखलाई बन्धक बनाएर थर्काउने अवस्था सिर्जना गरेपछि अब यस्तो अख्तियारले प्रधानमन्त्री र सरकारले गरेका कामको निष्पक्ष छानबिन कसरी गर्न सक्छ? अख्तियार र प्रधानमन्त्री कार्यालयको आदेश पालक संस्था पो बन्न पुग्यो। म सरकारलाई प्रश्न गर्न चाहन्छु, हामीले खोजेको सुशासन यस्तो हो? अख्तियार प्रधानमन्त्री देखेर थरथर होस् कि प्रधानमन्त्रीले कुनै गलत काम गर्ने सोच राख्दा पनि अख्तियार आयोग सम्झेर नडराओस्? सभामुख महोदय, अर्कोतर्फ यसै बिचमा प्रधानमन्त्रीका सल्लाहकारका पनि सल्लाहकारले राजधानी विभागका महानिर्देशकलाई अहिलेको पासपोर्ट छपाईको सम्झौता खारेज गरेर पुरानै कम्पनीलाई काम गर्न धम्कीपूर्ण आदेश दिएको समाचार आएको छ। यसको अन्तर्यमा पासपोर्ट सस्तोमा आपूर्ति हुने अवस्था हुँदाहुँदै यसअघिको आपूर्तिकर्तासँग भेरिएसन अर्डर गराई सोभन्दा $2 महँगोमा पासपोर्ट खरिद गराउन खोजिएको छ। यसले सरकार भ्रष्टाचारमा लिप्त हुन खोजेको स्पष्ट सङ्केत गर्दछ। सभामुख महोदय, यी दुई प्रकरणले प्रश्न पार्छ, यो सरकार न संविधान मान्छ न कानुन मान्छ, केवल हुकुम चलाउन खोज्छ। प्रधानमन्त्रीका सल्लाहकारहरूको टोलीले न प्रधानमन्त्रीको मर्यादा राख्छ न संवैधानिक निकायको भ्रष्टाचार नियन्त्रण गर्ने विषयमा हाम्रो पूर्ण साथ छ। मैले अघि नै भने पासपोर्ट प्रकरणको जरासम्म पुगेर निष्पक्ष अनुसन्धान होस्। हिजोका प्रधानमन्त्री वा परराष्ट्र मन्त्री जोसुकै दोषी ठहरिए पनि कारबाही होस्, हाम्रो साथ रहनेछ। तर बाहिर सुशासनको एउटा सस्तो हल्ला गराएर सल्लाहकारहरूको आडमा प्रधानमन्त्री कार्यालयबाट विगतका ओम्नी जस्तै अरबौँका काण्ड थप्ने काम किमार्थ स्वीकार्य हुने छैन। सभामुख महोदय मार्फत म सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।